योभन्दा अगाडि फर्की फर्की उहाँले निर्देशन गर्नुभएको थियो भने अहिले जे गर्ने टप र उहाँ जोरदार तालीले स्वागत गरौँ उहाँलाई। ल म अब माइक चाहिँ डाक्टर साहबलाई दिन चाहन्छु।
हेलो हेलो हेलो, कस्तो लाग्यो मुभी? पहिला हामी फर्की फर्कीमा आएको थियो, सायद डिफ्रेन्ट क्राउड थियो होला होइन। अब हुन त अब क्यामेरा पछाडिको कस्तो बनाऊ तपाईँहरूको आवाज कम भयो भने म सबैजना फर्किन्छ है। ल सबभन्दा पहिला पेमा, Pema, please come on the stage. Please give a big round of applause for Pema. अब कसलाई बोलाउँ? How about Shreya? Come on, big round of applause for Shreya. अब यति हल्लाले म अनमोललाई बोलाउँदैन है, यति हल्लाले म अनमोललाई बोलाउँदैन। So 3, 2, 1, Jenny. 3, 2, 1, go! Please welcome Anmol KC, the megastar Jenny. ल म माइक अब जेनीको हातमा दिएँ। जेनी,
तपाईँहरू सबैजनालाई नमस्ते। मुभी कस्तो लाग्यो तपाईँहरूलाई? पेमा, श्रेया, जेनी तपाईँहरूलाई भेट्न यहाँ आएको छ। I love you all. तपाईँहरू सबैजनालाई अब छठ सुरु हुँदैछ, छठको पनि धेरै धेरै शुभकामना।
Thank you सबैलाई आइदिनु भयो अनि यो मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सबैजनालाई नमस्ते from Pema. Thank you so much, हजुरले यति धेरै माया दिनुभएको छ हाम्रो जेनी अन टपलाई, हाम्रो चलचित्रलाई। Thank you, यसरी नै माया दिइरहनु होला। Love you all, thank you so much.
ल अहिले हामीले सबै हल भिजिटमा होइन अलिकति एउटा हाम्रो परम्परा छ, एउटा कल्चर गरिरहेको छ, जो हाम्रो करणज्यूले अलिकति तिहारको माहौल बनाउनुहुन्छ, प्लिज करणजी।
Thank you. First of all तपाईँहरूलाई तिहारको शुभकामना। एकचोटि हामी देउसी भैलो गाउँछौँ है त। ए भन भन भाइ हो, ए राम्ररी भन, ए सर्मीलाई गर्न, जेनरल कस्तो लाग्यो? ल यो खुसीमा, यही खुसीले आज तिहारको माहौल गर्दै तपाईँले सबैले आफ्नो मोबाइलको लाइट बालिदिनुहोस् एकचोटि। यहाँ कीर्तिपुरमा एउटा हामी सन्देश दिन्छौँ, तपाईँ सबैले एउटा लाइट।
राम्रो फोटो खिच्छौँ। अनि by the way last song कस्तो लाग्यो हामीलाई? यो गीत गाउन त है, सबैजनाले गाउने हो। ल ल पहिला पहिला फोटो खिचौँ है त, सबैजनाको टर्च माथि गर्नु प्लिज। Thank you. ल वेट वेट वेट,
बस्ने हो।
ल put your hands up in the air.
Thank you so much.
अलिकति रमाइलो गरौँ न है, हामीसँग टाइम छ नि है। ल अब म गीत गाउँछु, सबैजनाले गाउनु पऱ्यो है त। Are you guys ready? माया गर्नु ल, माया गर्नु ल। ल thank you very much, that's it.
ल अब हामी बाहिर फोटो खिच्छौँ एकैछिन, तपाईँले जहाँ छ त्यही बस्नुहोस्, हामी कलाकारले बाहिर जान्छौँ, पालो पालो हामी सबै तपाईँहरूसँग।
पनि सँगै गरेको भएर एकदम राम्रो फ्रेन्डसिप भएको भएर।
हजुर हजुर, त्यो के अरे एकदमै डिफ्रेन्ट, अपोजिट छ completely. He is not like the characters he portrays in the movie.
त्यही हो।
जेरीको जिन्दगी अनमोलसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
यस।
आँचलको पनि छैन होला नि, किनभने यो फिल्ममा चाहिँ हल्का पोजिटिभ पनि छ कि छैन, छ कि छैन, जुन श्रेयाको क्यारेक्टर छ हल्का कता कता नेगेटिभ पनि देखिने अथवा एकदम इन्सपाइरिङ पनि देखिने होइन, कतिको मिल्दोजुल्दो छ आफ्नो यसमा?
आँचलको छैन? के छैन? श्रेया क्यारेक्टर त नेगेटिभ कुनै पर्सनमा पनि छैन होइन। श्रेयामा एकदमै ब्युटिफुल क्यारेक्टर दिनुभएको छ म मेरो लागि चाहिँ पर्सनल लेभलमा नि। अनि I hope यसो मेल खाए पनि I would not act like Shreya होइन, तर I love त्यो क्यारेक्टरले मलाई कति सिकाएको छ कि श्रेयाको जस्तो त्यो पेसेन्स एन्ड then Maya and त्यो सबै कुरा मच्योरिटी, यस, अनि त्यो कुराहरू चाहिँ क्यारेक्टरले मलाई टिच गरेको छ।
मेच्योरिटी।
तपाईँले लाइफमा जसरी जेरीको करियरलाई लिफ्ट गर्नु भएको छ नि फिल्ममा, त्यसरी रियल लाइफमा कसैको जिन्दगीलाई लिफ्ट गर्नु भएको छ अहिले?
त्यसरी कुनै
लभ भनेकै त्यही नै हो नि, लिफ्टिङ, ग्रोइङ टुगेदर। अनि त्यस्तो त अब खै गर्नु परेको छैन, तर अब I support परि तिमीहरू हाँस्छ क्या।
होइन, भन न, कस्तो राम्रो भनिरहेको थियो। हो नि त।
त्यही त, त्यही हो, अब के हो त्यही।
We are uplifting each other, yeah.
तर एउटा पुरुषको सफलतामा महिलाको पनि हात हुन्छ
त्यो त
हात हुन्छ।
भनेको जस्तै
I 100%
of course मेरो पुरुषकोमा त छ, जस्तो अब जस्तो आदि पुरुष होइन उदिप श्रेष्ठ, जुन मैले चाहिँ होइन तपाईँहरूलाई जिस्काएको, तपाईँहरूले मलाई के के सोधेर म ऊ भयो
ओके ओके,
ब्लसिङ भएछ।
क्या, ब्लस भयो।
होइन, त्यो अब अलिकति खुसी पनि मनाउनु पऱ्यो नि त,
अनि अफकोर्स
यहाँ
किनभने होइन
यस, जेरी, यस, प्लस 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 भइसक्यो
हामी सेलिब्रेसन गरिरहेको छौँ किनकि हामीले 5 करोड कमाएर सबै धेरै यस्तो क्वेसन सोधेको थिएनौँ। अब हामी त लगभग 6.5-7 करोडमा गयौँ कि जस्तो लाग्छ मलाई। त्यो सेलिब्रेसन हो, हामीले जेरी खाने दिन आउन बाँकी
Yeah.
I think अडियन्सहरूले पनि तपाईँहरूको यो साइड पनि हेर्न खोज्नुहुन्छ होला, किनभने मुभीको
नै छ अझ होइन। सेलिब्रेसन।
एकदम एकदम,
प्रमोसनको बेलामा एकदम अनमोल बिरामी हुनुभएको थियो होइन, अलिकति के होला भन्ने पनि थियो नि त।
हो हो हो।
अब त अलिकति hot and happening side पनि हेर्न चाहनुहुन्छ जस्तो लाग्छ।
Yeah.
सो आँचलले केही भन्दै हुनुहुन्छ आदि पुरुष? सरी,
होइन, मैले त्यो खासमा ह्युमर क्रिएट गर्नु खोजेको थिएँ, बट ठिकै छ, तपाईँहरू बुझ्नु हुँदैन।
बुझ्नु
म हाँसिसकेको थिएँ, but it's fine.
होइन, तर यस्तो तर के हो भने फिमेल एन्ड मेल बोथ साइडबाट चाहिँ I think growth भनेको it's not एउटा तर्फीबाट मात्र हुँदैन। जस्तो आज हामीलाई दर्शकको मायाले हो नि त हाम्रो यो ग्रोथ भएको होइन, अझै जेरी अन टपले ग्रोथ गराएको। सो I think त्यसै गरी रियल लाइफमा पनि एकअर्काको सपोर्ट बिना, लभ बिना चाहिँ कोही पनि ग्रो हुँदैन। So I have help my man होइन, अब behind the scenes, and he is always there for me. So त्यो त अफकोर्स हुन्छ, त्यो त there is no question mark क्या त्यो कुरालाई। सो त्यही नै हो।
अब अनमोललाई सोधौँ न, तपाईँको लाइफमा कोही लेडिजले तपाईँलाई लिफ्टिङ गर्नु भएको छ जसरी श्रेयाले गर्नुभयो?
लिफ्टिङ
भने तपाईँलाई सपोर्ट
सपोर्ट।
मेरो अब सपोर्ट गर्नु भएको छ, ममले गर्नु भएको छ, फ्यामिलीमा दिदीले गर्नु भएको छ, होइन?
छ अनि मम्मी हुनुहुन्छ, ड्याड हुनुहुन्छ, हो नि।
त्यस्तो लिफ्ट गर्ने गर्लफ्रेन्ड कोही आएन रिलेसनसिपमा, कोही आएन?
रिलेसनसिप मात्रै त हुँदैन नि त, जहिले पनि फ्यामिली पनि हुन्छ।
छैन छैन, त्यस्तो छैन, छैन छैन, मेरो त्यस्तो केही छैन।
खुलासा गर्नुहोस् आज जेरी सक्सेसको उपलक्ष्यमा खुलासा गर्नु।
मैले भने त म सुखमा मातिन्न भनेको थिएँ त मैले सुरुमा अगाडि।
ए तपाईँ सुखमा हुनुहुन्छ तर मातिरहनु भएको छैन।
अब म कहिले मातिनु, म कहिले मातिनु?
र अनमोलको मम्मीले फिल्म हेर्नुभयो कि भएन, कस्तो रेस्पोन्स दिनुभयो?
उहाँले आज सायद पोखरामा हेर्दै हुनुहुन्छ, सायद आज बेलुका भन्नुहुन्छ होला रिभ्युज।
र जेरी अन टपमा चाहिँ ड्याड पनि हुनुहुन्छ, कुनै अबको हामीले यस्तो केही आशा राख्न सक्छौँ तपाईँ मम ड्याडसँगै भएर, किनभने मम पनि एकदमै राम्रो एक्टर हो।
हजुर, definitely definitely definitely, why not, let's hope.
यतापट्टि लास्टमा पेमाको त अब जिन्दगी त अब फिल्ममा एकदमै दुखान्त पनि छ, स्याड पनि छ होइन, रियल लाइफमा जसरी कतिको स्याड हुनुहुन्छ अथवा कति हुनुहुन्छ कि हुनुहुन्न जुन पेमा छ?
यस, स्याड हुनुहुन्छ? म छैन, 1% पनि छैन। I'm very happy. त्यही त, के अरे, एभ्री हामी सकेसम्म अब एभ्री हल भिजिट पनि प्रयास गरिरहेछौँ होइन, सबैलाई इन्टरेक्सन गरेर हाम्रो अडियन्सलाई भेट्नको लागि एकदम प्रयास गरिरहेछौँ। We trying our best. हामी त this is the best part after the release, त्यही भएर एकदमै खुसी छौँ हामी त है।
हो नि, will try our best, सक्दो हामी हलहरूमा गएर हाम्रो
Not even 1% माइनसमा छौँ
ल
सबै दर्शकवृन्दलाई भेट्न
स्याडनेसमा।
तपाईँहरूलाई पोखरा टुरको लागि
खोज्छौँ।
कङ्ग्रेचुलेसन्स, शुभ
शुभकामना छ,
Congratulation.
यात्रा, शुभ यात्रा।
कङ्ग्रेचुलेसन, शुभयात्रा, राम्रोसँग पोखरा गएर आउनु होला।
Thank you so much, thank you.
Thank you everyone.
Thank you so much, thank you.
Okay, अब हामीसँग
Successful person.
र देशभर सफलताका साथ प्रदर्शन भइरहेको जेरी अन टपका मेजर दुईवटा खम्बाहरू हुनुहुन्छ हामीसँग, निर्देशक सूर्य गुरुङ र निर्मात्री भविष्यजी हुनुहुन्छ।
भविष्य।
यहाँहरू दुवैजनालाई स्वागत छ है
Thank you so much.
Thank you, thank you sir.
र कङ्ग्रेचुलेसन्स। र यो तपाईँ यो सेलिब्रेसन, यो सक्सेस कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
अहिले त हामीले दर्शकको मायाको बिचमा त्यो माया बाँडेरै सेलिब्रेट गरिरहेको छौँ।
अनि एकदमै रमाइलो पनि लागिरहेछ, एकदमै भावुक पनि भइरहेछौँ, किनभने हामीले वर्षौँभरिको जुन एउटा मेहनत, दुःख सबै कुरा गरेर चाहिँ अब अहिले यो टाइममा आएर जुन किसिमको माया हामीले पाइरहेको छौँ त्यही नै हाम्रो सफलता जस्तो लाग्छ। अनि त्यही नै हाम्रो माया हो। अनि सेलिब्रेसन पनि हामी उहाँसँगै मिलेर गरिरहेको छौँ।
र कति चाहिँ कति कसरी क्युरियस हुनुभएको छ भने यो लेभलको फिल्म कसरी बन्यो होला अथवा तपाईँले कहाँबाट सोच ल्याउनु भयो भन्ने छ, एकदम सर्टकटमा अलिक फ्ल्यासब्याकमा जाउँ।
जाउँ होइन, यस्तो म यो फिल्म क्षेत्रमा लाइक यो फिल्महरू गर्न थालेको चाहिँ 12 वर्ष जस्तो भइसक्यो होइन। अनि मेरो एडुकेसन पनि उता हामीले मैले चाहिँ हङकङमै गरेर आएको होइन। अनि त्यसपछि हामी त्यो बाहेक पनि मैले धेरै कामहरू गर्दै गर्दै आएर यो मेरो तेस्रो मुभी हो। अनि त्यसले गर्दाखेरि एक किसिमको एउटा एक्सपिरियन्सले गर्दाखेरि पनि एउटा आइडिया चाहिँ थियो यो फिल्मलाई यसरी एक्जिक्युट गर्न सकिन्छ, अलिकति चलिरहेको बजेटभन्दा चाहिँ महँगो हुन्छ, तर जुन जुन स्केलको फिल्म चाहिँ हाम्रो प्रड्युसर साहबहरूले चाहिँ मलाई सोच्नु भयो होइन, अनि त्यो चाहिँ यो गर्दाखेरि चाहिँ हामीले यसलाई पुल अफ गर्न सकिन्छ भनेर चाहिँ हामीलाई आँट आएर चाहिँ गरे हो बेसिकली।
र अब सबैभन्दा बढी आँट चाहिँ हाम्रो भविष्यजीको टिमले गरेको छ होइन।
एकदम
अहिलेसम्म तपाईँहरूको लगानीको लगभग कति प्रतिशत जति हात परेको छ र यो कलेक्सनको भविष्य के देख्नु भएको छ तपाईँले?
अब हामी त एकदम होपफुल छौँ दर्शकहरूको माया, जसरी हामीले एभ्री हलमा गएर हल भिजिट गर्दाखेरि इन्टरेक्सन गरिरहेको छौँ अनि प्रतिक्रिया पनि एकदमै राम्रो आएको छ। त्यो भएर कति पर्सेन्ट भन्दा पनि अब सरोज दाइले पनि अस्ति भन्नुभयो हिसाबै गर्न पाएको छैन, त्यही भएर त्यही भएको कारणले गरेर चाहिँ अझै चल्नै बाँकी छ, अझै माया पाउनै बाँकी छ, त्यही भएर अलिक पछि गर्नु होला त्यो चाहिँ।
र सुरुमा तपाईँहरूले इन्भेस्ट गर्न डर लागेन? यति धेरै म्याक्स इन्भेस्ट भएको जस्तो देखिन्छ होइन
इन्भेस्ट चाहिँ हामीले एक्ज्याक्टली यति भनेर गरेका थिएनौँ। अब राम्रो एउटा चलचित्र चाहिँ खिच्ने, तर खिच्दाखेरि चाहिँ केही कुराको रोकटोक नगरिकन अलिकति मजाले राम्रोसँग एउटा लेभलको चलचित्र बनाउने चाहिँ हाम्रो प्लान थियो। अब खिच्दा खिच्दै अलिकति म्याक्सिमम् टाइम पनि खिच्यौँ हामीले। अरू नर्मल मुभीहरू सुट चाहिँ लाइक 30 to 50 days maximum हुन्छ भने हामीले चाहिँ जेरीको अलमोस्ट लाइक 100 डेज नै सुट गरे हो। Because अब माउन्टेनरी स्टोरी अनि कतै क्लाइमेटले साथ दिएन अनि हामी अलि धेरै ठाउँमा पनि गएर सुट गरेको छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले सोचेको बजेटभन्दा अलिकति माथि चाहिँ गएको हो, तर हामीले चाहिँ we try to not to compromise, so त्यही भएर अलिकति राम्रो बनाउने प्रयास गरेको छौँ। अनि
यसको आन्सर म दिन्छु है। जस्तो अहिले अब फिल्म चल्दाखेरि अब होइन, अब डाइरेक्टरले राम्रो बनायो भनेर भन्छ होइन, अब मेगा स्टार सुपरस्टारहरू भएर राम्रो भएको भन्छ होइन, तर सबैभन्दा ठुलो पीडा होइन, किनभने अब हाम्रो डिरेक्टर एक्टरहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ फिल्म केही गरेर हाइपोथेटिकली स्पिकिङ केही गरेर फिल्म चल्न भने हाम्रो चाहिँ अलिकति नाम जान्छ क्या, तर प्रड्युसरको कस्तो प्रेसर हुँदो रहेछ भन्दाखेरि नाम त जाने भयो भयो, पैसा the hard real hard cash जान्छ होइन।
पैसा।
So it's a massive pressure. But म आफूलाई एकदम भाग्यमानी डिरेक्टर अर फिल्म मेकर म किन पनि भन्छु भनेर भन्दाखेरि चाहिँ युजली कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो विगतको फिल्महरूमा म आफै पनि प्रड्युसर थिएँ, not just the movies, म एडहरू गर्छु, अरू अरू प्रोजेक्टहरू गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि चाहिँ मसँग बजेट 10 रुपियाँ छ भने साथमा सकाउनु त भन्ने एउटा जहिले पनि दिमागमा हुँदो रहेछ क्या होइन, त्यो एउटा from the business point of view. तर यो फिल्ममा मलाई फर्स्ट टाइम के एक्सपिरियन्स भयो भन्दाखेरि चाहिँ बरु म चाहिँ दाइ भयो मैले पाइसकेँ भन्दाखेरि होइन अझै के छ अझै के छ, बरु पछि एडिटिङमा काटौँला, अहिले हाम्रो फिल्म लामो भएको छ भनेर भनिरहेको छ होइन। युजली हलमा सो कम पाउँछ भनेर चाहिँ सायद प्रड्युसरहरूले चाहिँ सर्ट बनाऊ, चाहे कता किन नमरोस् सर्ट बनाऊ भन्ने जहिले पनि एउटा प्रेसर हुन्छ। तर यो यसमा ठ्याक्कै उल्टो भइरहेछ क्या, डजन्ट म्याटर, तपाईँको फिल्म एकदम इन्ट्रेस्टिङ बनेको छ, तपाईँको फिल्म हरेक मासलाई मन परेको छ, हामी यसमा केही काट्दैनौँ, 3 घन्टा हो 4 घन्टा हो डजन्ट म्याटर, त्यसले कथाले होल्ड गर्छ भने हामी यत्तिकै रिलिज गर्छौँ, मलाई हलको सोसँग मतलब भएन। तर जुन हामीले मेहनतले एउटा फिल्म बनाएको हो त्यो चाहिँ दर्शकको माझ चाहिँ जानुपर्छ भन्ने चाहिँ यो चाहिँ प्रड्युसर्सको कल हो। अनि I'm very very grateful to have producer Saroj दा आज यहाँ हुनुहुन्न, उहाँ चाहिँ अब एकदमै बिजी भइराख्नु भएको छ अहिलेको जुन हाम्रो माहौलमा। आज he went to Pokhara होइन, अनि हामीसँग भविष्य यहाँ छ यहाँ, अनि त्यही भएर चाहिँ it's like हृदयबाट thank you होइन, लाइक यो प्रोजेक्टमा as a producer as a investor जसले चाहिँ यति अन्डरस्ट्यान्ड गरेर चाहिँ यो जेरी अन टपमा लाग्यो। So big hats off to our producing team, our इन्भेस्टर्सहरू होइन, जसले चाहिँ म माथि ट्रस्ट गरेर चाहिँ यो जेरी अन टप अहिले हामी जुन ठाउँमा हामी पुगेको छौँ, सो यसमा सबभन्दा ठुलो हात चाहिँ हाम्रो प्रड्युसर्सको हात हो।
र यो स्याटरडेको कलेक्सन त आउन नै बाँकी छ होला। हामी सेकेन्ड विकको फ्राइडेसम्मको लगभग तपाईँहरूले कलेक्सन पाइसक्नु भएको छ होला।
हजुर,
अहिलेसम्म के कति छ तपाईँहरूले ग्रस कलेक्सन बताइदिनुहोस् न।
अब हाम्रो 3 डेजको चाहिँ बक्स अफिसको सर्भर नै डाउन भएको छ, अनि त्यो सिस्टममा सिङ्क नभएको कारणले गर्दा चाहिँ अहिलेसम्म हामीले टोटल रिपोर्ट 3 डेजको पाएको छैनौँ। आज चाहिँ बिहानदेखि सर्भर चलेको छ।
आज ठ्याक्कै 5:15 बजीसम्म कति भन्यो नि त?
बिहान
अपडेट भएको छ।
5:15 चाहिँ होइन, 1 बजेसम्म हामीले हेर्दाखेरि चाहिँ 70 टच भएको छ।
अपडेट आज
आजको दिन मात्रै
1 बजीसम्म।
आजको 1 बजेसम्म चाहिँ 70 टच भएको छ। मेन सर्भर चाहिँ हाम्रो सरोज सरले हेर्दै हुनुहुन्छ। बेलुका
जेरी अन टपले नि सर्भर डाउन गरिदियो कि क्या हो
त्यो त होला खै थाहा छैन, तर 3 डेज चाहिँ अलमोस्ट चलेन, सर्भर नै डाउन थियो। अनि 3 डेजको हाम्रो कलेक्सन पनि आउन बाँकी छ, सिङ्क भएको छैन सिस्टममा।
है। भनेपछि त तपाईँले अब सर्भरै डाउन गर्ने फिल्म बनाउन फेरि च्यालेन्ज भएन।
त्यही त, अब हेरौँ, अब आगामी फिल्ममा पनि सर्भर डाउनै गर्ने फिल्म बनाउने प्रयास गर्छु म होइन। अब यो let's see.
तपाईँलाई फेरि अब मान्छेले अलिकति आरोप पनि लगाउँछन् होला एकदम महँगो डिरेक्टर भनेर होइन, के छ तपाईँ ठिकठाक बजेटमा फिल्म बनाउन नसक्ने हो?
हजुर, ए म महँगो छु, म जस्तो सजिलो डिरेक्टर कोही पनि छैन यहाँ होइन।
Is very
म कहिले नि म पैसाको पछि भागेन सर होइन। म हङकङमा I was having a well of life है। अब म यो भनेको प्यासन, म फिल्मै गर्छु भनेर आएको हो। सो मैले अन्त अब म यो भएँ, म अब यति पैसा बाहेक म गर्दिनँ भन्ने मेरो कहिले सोचै आउँदैन। मलाई बरु राम्रो कथा ल्याउनुहोस्, म पैसाको कुरै गर्दैन। अभियसली होइन, मनी डज म्याटर लाइक अब किनभने एन्ड अफ the day हामीहरू बाँच्नुपर्छ होइन, हाम्रो अब यो के अरे रोजीरोटी नै यही हो बेसिकली। तर money is never my priority. मलाई चाहिँ अब राम्रो कथा भनौँ, दर्शकहरूलाई एन्टरटेन गरौँ यसरी नै होइन, that is my first priority.
अब अनमोल, जसिता र अहिले आँचल पनि जोडिनु भएको छ, उहाँहरू बिना तपाईँले आगामी फिल्म बनाउनुहुन्छ कि अथवा उहाँहरू नै जोडिनुहुन्छ?
हुन्छ है होइन, डेफिनेटली।
depends on the story.
अब किनभने यो अब डिफ्रेन्ट, मलाई चाहिँ डिफ्रेन्ट विधाको डिफ्रेन्ट काइन्ड अफ स्टोरिज मलाई एक्सप्लोर गर्न मन लागिरहेको हुन्छ होइन। सबै स्टोरिजमा उहाँहरू हुनैपर्छ भन्ने पनि छैन, या सुट पनि गर्दैन। अब गरेन भने चाहिँ अलिकति क्यारेक्टरलाई अन्याय हुन्छ जस्तो पनि लाग्छ होइन। उहाँहरूसँग गर्ने फिल्म त हामीसँग टन्नै छौँ, तर त्यो बाहेक पनि म आफूलाई अझै एक्सप्लोर गर्दैछु कि I'm just trying to find my voice. कस्तो खालको फिल्महरू अझै मलाई कथाहरू मलाई भन्नु मन लाग्छ भन्ने कुराहरू चाहिँ I'm still exploring.
र फिल्मको भविष्य चाहिँ एकदम उज्जवल हुने हामीले देखिरहेको छौँ र second week, third week, fourth week, 100 डेजसम्म पनि यसरी नै हल रिपोर्ट आउन पाओस्। र तपाईँ प्रड्युसर भएको हिसाबले डिरेक्टर र लिड एक्ट्रेसहरूलाई के दिने विचार गर्नुभएको छ त अब?
हाम्रो इन्टरनल अलिअलि कुरा चाहिँ भएको छ दाइ छ, तर हामीले राम्रै भयो भने
पहिला पहिला त्यो टार्गेट पुऱ्याउँ, अनि त्यसपछि त तपाईँ सबैले थाहा हुनुहुन्छ त्यसपछि।
एउटा सर्टेन टार्गेट छ। अनि।